नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई द टाइमलाइनको यो नयाँ भिडियोमा। आजको भिडियोमा एक महिने स्वस्थानी व्रत आरम्भ, यस्तो छ धार्मिक महत्व भन्ने विषयमा जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस्तै प्रस्तुतिका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्यकालसम्ममा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ र यो कथा कुमार र अगस्त्यबीचको संवाद हो र मूल कथाको स्रोत स्कन्द पुराण हो। स्कन्द पुराण भनेको शिव र पार्वतीका पुत्र कुमारबाट वाचन गरिएको हिन्दू धार्मिक ग्रन्थ हो। आज हामी स्वस्थानी व्रत, धार्मिक विश्वास, व्रतको नियम र यसको इतिहासबारे चर्चा गर्नेछौँ। नेपाली भाषामा रहेको अहिले प्राय सबैले पढिने स्वस्थानी व्रत कथाको इतिहास हजारौं वर्ष पुरानो छ। अहिलेसम्मको प्राप्त अनुसन्धान अनुसार सन् 1573मा संस्कृत भाषामा लेखिएको पाइन्छ। अर्को सन् 1603मा नेपाल भाषामा रहेको पाइन्छ भने सन् 1601मा नेपाली भाषामा लेखिएको तर त्यो प्रति फेला नपरेको भन्ने भनाइरहेको छ। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो प्रति सन् 1910मा फेला परेको थियो। यसमा जम्मा 22 अध्याय रहेका थिए। पछि विभिन्न स्रोतबाट 9 अध्याय थपिएर अहिले 31 अध्याय रहेको छ। स्वस्थानी व्रत कथामा खास गरी सत्ययुगमा विष्णुको सल्लाह बमोजिम हिमालय पुत्री पार्वतीले महादेव वर पाऊँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत र तपस्या गरी आफूले चाहेको मनोकांक्षा पूरा भएको प्रमुख घटना र कथावस्तु रहेको छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सतीदेवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन नसकी यज्ञकुण्डमा प्राण त्यागेपछि हिमालय र मेनकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाहयोग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भनेअनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्थानीको व्रत गरेकोमा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्मग्रन्थहरूमा चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइरहेको छ। त्यस्तै स्वस्थानीमा गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको व्रतविधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत वर्णन गरिएको पाइन्छ। सुवर्ण वर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा बसेकी, चार हात भएकी देवीलाई स्वस्थानी देवी भनी स्कन्द पुराणमा उल्लेख गरेको पाइन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वर मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी पुराणमा उल्लेख गरिएको छ। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास रहेको छ। रोग व्याधा लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत नेपाली समुदायमा प्रचलित छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकोले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास गरिन्छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ।
विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रतकथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याधि पनि नष्ट हुने विश्वास गरिन्छ। महिलाहरूले विधिवत रूपमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी व्रत बस्छन्। अन्तिम दिन अर्थात् माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई आर्घ्य दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्धि होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रतविधि छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। स्वस्थानी व्रतसँग साँखु साली नदी मेला पनि जोडिएको छ। स्वस्थानी व्रत सुरु भएपछि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँखु स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला पनि लाग्ने गर्दछ। माघ महिनामा त्यहाँ गई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास छ। यही विश्वासमा प्रत्येक वर्ष त्यहाँ लाखौं भक्तजन पुग्ने गर्दछन्। आजको युगमा हाम्रो समाज घोर भौतिकतातर्फ अग्रसर भइरहेको छ। हाम्रा संस्कृति, रीतिरिवाज र परम्परा सबै नासिँदै गएका छन्। जताततै पाश्चात्य संस्कृतिको व्यापक प्रभाव परेको छ। भीषण सांस्कृतिक हमला जस्तो भइरहेको छ। यस्तो अवस्थामा हामी सबै धर्मप्रेमी महानुभावहरूले आफ्नो संस्कृति जोगाइराख्ने प्रयास गर्नुपर्दछ। आफ्ना सन्ततिहरूलाई हाम्रा रीतिस्थिति, पर्व, परम्परा, अनुशासन र कर्तव्यको बोध गराउनु पर्दछ। यो श्री स्वस्थानी माताको व्रत कुनै अन्धविश्वासी कर्मकाण्ड होइन। यो प्रत्यक्ष वैज्ञानिक पनि रहेको छ। यसले प्रत्येक स्त्री पुरुषलाई भित्रैदेखि इमान्दार, कर्मनिष्ठ, निरपराधी र अनुशासित बनाउन प्रत्यक्ष फाइदा पुर्याएकै हुन्छ। एक महिनासम्म एक छाक मात्रै भोजन ग्रहण गर्नाले पेटभित्रको विभिन्न पुराना रोगहरू स्वतः ठिक हुन्छ। यो बेला भोजन पचाउन प्रयोग हुने ऊर्जालाई फुर्सद मिल्नाले पेटभित्रका विभिन्न अवशिष्ट पदार्थलाई निष्कासित गर्ने र रोगग्रस्त अङ्गहरूलाई मर्मत गर्ने अवसर मिलेको हुन्छ भनी वैज्ञानिकहरूले स्वीकारेका छन्। उपवासको अवधिमा पेटभित्र वर्षौंदेखि सञ्चित भएको मल निष्कासन हुने हुँदा पानी भने प्रशस्तै पिउनु पर्दछ भन्ने वैज्ञानिकहरूको धारणा छ। बढी पानी नपिए शरीरलाई हानि हुन सक्ने कुरा पनि वैज्ञानिकहरू बताउँछन्। हाम्रो अहिलेको नयाँ पुस्ता ईश्वर र धर्मप्रति खासै आस्था राख्दैनन्। हाम्रो अहिलेको नयाँ पुस्ता घोर नास्तिक र अश्लील बन्दै गएको देखिन्छ। संसारमा जति पाश्चात्य संस्कृतिको अनुकरण र नास्तिकता हिन्दू धर्ममा फैलाइएको छ, त्यति अन्य धर्ममा नभएको एक सर्वेक्षणले देखाएको छ। यस्तो अवस्थामा हामी सबै संस्कृतिप्रेमी, धर्मप्रेमी र देशप्रेमी जनताहरूले आफ्नो धर्म र संस्कृति जोगाइराख्न आफ्नो आफ्नो तर्फबाट समुचित कदम चाल्नुपर्ने आवश्यक रहेको छ। आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।